नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भएकी छु। आज आइतबार, आइतबारको बसाइमा हामीले अतिथि लिएर आएका हुन्छौँ। प्रत्यक्ष प्रसारण सुरु भइसकेको छ कार्यक्रम लोकमालाको। हामीलाई युट्युब लाइभ पनि हेरिराख्नु भएको छ, देश विदेशमा रहेर टेलिभिजनमा पनि हेरिराख्नु भएको छ। कार्यक्रम हेर्दै हुनुहुन्छ भने अहिले फोन नगर्नुहोस् है, हामी केही बेर अतिथिसँग कुराकानी गर्नेछौँ र उहाँको गीत राख्नेछौँ, त्यसपछि बल्ल हामी तपाईँको फोन कल लिनेछौँ। अहिलेलाई भने केही बेर हेरेर साथ दिनुहोला। आजको अतिथि को हुनुहुन्छ भनेर तपाईँलाई थाहा पनि छैन नि त, होइन? आजको अतिथि आवाजकी धनी हुनुहुन्छ। विगत धेरै वर्षदेखि उहाँ गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। उहाँले थोरै लोक तथा दोहोरी गीतहरू गाउनुभएको छ, केही तीजका गीतहरू गाउनुभएको छ, धेरै आधुनिक गीतहरू गाउनुभएको छ, केही चलचित्रका गीतहरू पनि गाउनुभएको छ। सबै प्रकारका गीत गाउन सक्षम गायिका रिता केसी हुनुहुन्छ आजको बसाइमा हामीसँग कार्यक्रम लोकमालामा। हामी स्वागत गर्न चाहन्छौँ उनै गायिकालाई। नमस्कार रिता, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर, धेरै धन्यवाद। जनता टेलिभिजन, विशेष गरी यो लोकमाला कार्यक्रम हेरेर बस्नुहुने देश तथा विदेशमा सम्पूर्ण दर्शकहरूलाई म गायिका रिता केसीको तर्फबाट नमस्कार गर्न चाहन्छु।
के छ रिता हाल खबर अहिले?
हजुर, एकदम ठिक छ।
असारे लगाइरहेछ कि साउन लगाइरहेछ कि भदौ लगाइसक्यो तपाईँलाई?
अब अहिले चाहिँ असार 15 मनायौँ हामीले होइन, भर्खरै। साउन पनि आउँदैछ, बिस्तारै तिज पनि आउँदैछ, भदौ होइन,
त्यही भएर मैले भदौ लगाइसकेँ क्या हो भन्न खोजेको।
अब तिज लाग्दैछ भनौँ।
तीजका गीतहरू तपाईँले विगत केही वर्षदेखि निरन्तर रूपमा गाइ पनि राख्नु भएको छ।
हजुर हजुर
यहाँको सर्वाधिक हिट गीत बम बम भोले हो, सन्दीप नेउपानेको एल्बम होइन, यहाँले साथ दिनुभएको, यहाँ आफै नाच्नु भएको थियो, साह्रै राम्रो भिडियो।
हजुर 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 हजुर। तिजको गीत मैले हुन त धेरै वर्ष अगाडि गाएको, एउटा अति नै चर्चित भएको गीत थियो जमुना सनम र मैले गाएको ओइ सुन्तली भन्ने, त्यो त धेरै नै रुचाएको गीत हो।
ओहो, तर ओइ सुन्तलीमा रिताजी साँच्ची अहिले मैले बल्ल थाहा पाएँ तपाईँको नै आवाज छ भनेर।
हजुर हजुर, हामी दिदी
नाम उहाँको मात्रै छ, जमुनाजीको मात्रै छ यसमा नाम।
यसमा युट्युबमा चाहिँ रिता केसी जमुना सनमै छ छन् चाहिँ।
त्यो त होला होइन, एल्बममा पनि होला होइन, सिडीहरूमा पनि होला होइन, तर ओइ सुन्तली भन्ने बित्तिकै जमुना सनमको मात्र नाम आउँछ।
हजुर हजुर, किनकि उहाँकै अधिकारको गीत हो त्यो, उहाँले नै लगानी गर्नुभएको। मलाई बहिनी गाइदिनुहोस् होइन, बहिनीको पार्ट हजुरले, दिदीको पार्ट म गाउँछु भनेर मलाई सहायता माग्नु भएको थियो।
ए ए
उहाँकै एल्बम हो, एकदमै चलेको गीत त्यो बेलाको। पछि आएर मैले आफै गर्न थालेँ, बम बम भोले पनि राम्रै भएको थियो।
आफैले गर्नुभयो र बम बम भोले लगानी आफ्नै हो,
हजुर, मेरो लगानी आफ्नै भनौँ, मेरो अनि सन्दीप दाईकै हो।
त्यसमा पनि हामी अनभिज्ञ रहेछौँ। सन्दीपजीको भन्ने सोचिरहेको थियौँ।
ए होइन, हामी हजुर हजुर, हामी चाहिँ पहिलो काम सन्दीप नेउपाने दाईसँग सहकार्य पहिलो, शरदजीसँग पनि पहिलो होइन, अनि दुवैको भनौँ, हामी दुवैको गीत हो त्यो एल्बममा।
शरद पाण्डेको लय शब्द होइन, सहकार्य गरेर गर्नुभएको। जमुनाजी यसपालिको अर्घाखाँचीको महोत्सवमा स्टेजमा हुनुहुन्थ्यो, उहाँको घर पनि अर्घाखाँची होइन, अनि त्यहाँको दर्शकहरूले डिमान्ड गर्नुभएको थियो तपाईँको ओइ सुन्तली गीत तपाईँले गाउनै पर्छ भन्नुभयो होइन, तर उहाँले गाउनुभयो पनि, यो तिजको गीत हो, तिज जस्तो छैन, म गाइदिन्छु भन्नुभयो।
हजुर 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 हजुर
अनि उहाँले म्युजिकलाई अहिले चेन्ज गर्नुभएको छ, हल्का वेस्टर्न बनाउनु भएको छ,
हजुर हजुर। त्यो गीतको रियल ट्र्याक चाहिँ हराएको थियो खासमा होइन। मलाई पनि धेरै नै अब जस्तो देश विदेश जाँदाखेरि ओइ सुन्तली सुन्न मन लाग्यो हजुरको भनेर मलाई दिल्लीबाट पनि पहिल्यै खबर आएको भएर ट्र्याक खोज्यौँ हामीले, तर यो पाएनौँ, त्यही भएर मोडिफाई गर्नुभयो होला उहाँले।
धेरै राम्रो बनाउनु भएको छ।
हजुर
म आफै पनि तपाईँको फलो गर्छु जमुनाजी भनेर मैले त्यतिखेर उहाँलाई जिस्काएको पनि थिएँ क्या, एकदमै राम्रो ट्र्याक बनाउनु भएको छ।
हजुर
अहिले यतिखेर थाहा पायौँ कि तपाईँको सुरुवातको समय दुईजना मिलेर गर्नुभएको गीत ओइ सुन्तली निकै नै चर्चामा थियो, छ अहिले पनि होइन।
हजुर हजुर हजुर
त्यसपछि बम बम भोले लगायत धेरै गीतहरू पोहोर साल पनि गर्नुभयो यहाँले र दोहोरी गीतहरू पनि गर्न थाल्नु भएको छ अहिले।
हजुर हजुर। पछि आएर मैले लोकगीत पनि गाउन थालेँ, तर मेरो यात्रा चाहिँ चलचित्र गायनदेखि हो। पछि पछि आएर स्टेजमा धेरै कार्यक्रम अफर आउन लागिसकेपछि मैले लोकगीतहरू, तिजका गीत गाउँदै गएँ। हजुर
तपाईँ कति वर्ष भएर रिताजी यो क्षेत्रमा लाग्नुभएको? किनभने तपाईँले गाइराख्नु भए पनि अहिले छोटो समयमा मात्रै तपाईँ अलिक एक्टिभ भएको हामीले देखिरहेछौँ।
हजुर हजुर। यसो म चाहिँ लगभग एक दशक भन्नाले 10 वर्ष चाहिँ मैले गाउन थालेकै पुगिसक्यो। प्लस मैले चाहिँ म्युजिकमै मास्टर गर्न थालेको भएर म केही पढाइमा ध्यान दिएको थिएँ। लगभग ब्याचलरसम्म म पनि हिँडिनँ, ब्याचलर सकाउँ भनेर। अनि पछि मास्टर पढ्न थालिसकेपछि म देश विदेश हिँड्न थालेको हो होइन। लगभग 4-5 वर्ष यता चाहिँ बढी एक्टिभ भएको हो हजुरले भने जस्तै।
हो, त्यही त मैले रिताजी गायिका हुनुहुन्छ भनेर 4-5 वर्ष मात्रै भयो क्या थाहा पाएको पनि।
हजुर हजुर। तर गाउन थालेको चाहिँ मैले चाहिँ कलेज पढ्थेँ, अनि प्लेब्याक गर्ने, गाउने, स्टुडियो जाने, यत्तिकै चाहिँ मेरो लगभग 10 वर्ष चाहिँ पुगिसक्यो।
प्लेब्याक सिङ्गर हुनुहुन्थ्यो चलचित्रमा।
हजुर हजुर।
स्टार्टिङ कुन थियो तपाईँको चलचित्र?
चलचित्र जोखिममा थियो बसन्त सापकोटा दाईको सङ्गीतमा, यात्रा नै त्यहीँबाट। त्यसपछि मैले लगत्तै कोमल ओली दिदीसँग गुन्यो चोली कता फालिछौ आजभोलि बुहारी सर्ट प्यान्ट लाउन थालिछौ दिदीसँग गाइहालेँ। अनि त्यसै क्रममा गर्दै गर्दै जाँदा चलचित्र लोकगायन गर्दै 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 अहिले आएर मैले लगभग 250 जति गीत सबै गरेर टोटल रेकर्ड गरिसकेँ।
माइती घर के हो तपाईँहरूको? दाङ चाहिँ कोमल दिदी र तपाईँको? कोमल दिदीको त माइती हो,
हजुर, मेरो पनि माइती।
तपाईँको चाहिँ? ए सँगसँगै एकै ठाउँमा भएको कारणले सहकार्य गर्नुभयो यहाँले।
हजुर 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 हजुर।
अलिकति सुनौ, पहिलो कस्तो थियो अनुभव यहाँको प्लेब्याक सिङ्गर जुन फिल्ममा गर्नुभयो?
प्ले हस्, हुन्छ हुन्छ। चलचित्र जोखिममा थियो हाम्रो सौजन्य सुब्बा एक्टिङ गर्नुभएको, अनि डुएट गीत थियो हाम्रो नवराज थापा भने उदित नारायण झाको सेम डिटो स्वर भएको सिङ्गर र मैले गाएका थियौँ। थोरै सुनाउँछु यहाँहरू सबैलाई। तिमी आयो मधुमास आयो मेरो जीवनमा मेरो यौवनमा, यस्तो टाइपको थियो अलिकति।
बाफ्रे कति मिठो, आनन्दले सुनौ कि एकछिन भनेको। अहिले पछिल्लो समयमा तपाईँको एउटा दोहोरी गीत आइरहेछ, कर्णाली सलल है।
हजुर, लेटेस्ट गीत हो यो चाहिँ।
यो भिडियो हामीसँग छ, अलिकति सुनौ यो पनि कस्तो मिठो गाइरहनु भएको छ।
हजुर
आज तपाईँसँग धेरै कुरा गर्नुभन्दा नि गीत धेरै सुन्छौँ, हुन्छ?
हजुर हस्, स्योर स्योर, मलाई पनि एकदम गाउन मन लागिरहेछ आज, यहाँहरू सबै दर्शकहरूलाई पनि सुनाउन मन लागिरहेछ।
ए हो,
कर्णाली सलल एकदम पछिल्लो समयमा रिलिज भएको गीत, शब्द छ हाम्रो धनराज वास्तविक होइन,
उहाँ पत्रकार हुनुहुन्छ स्वयं।
हजुर शब्द सङ्गीत उहाँकै होइन। अनि गाएका छौँ हामीले भरत परियारजी, सल्यानको एकदम राम्रो गायक र मैले, सार्थक म्युजिकबाट आएको छ। रिनाजी र शङ्करजीको एकदम राम्रो जोडी।
यो गीत हामीले आएदेखि बजाइरहेको छौँ है, किनभने धनराज वास्तविक पत्रकारसँगै गीतकार पनि हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले हामीलाई सुरुवातमा नै ल्याइदिनु भएको थियो यो भिडियो, त्यो कारण।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद छ त्यसको लागि। थोरै सुनाउँछु मैले।
हुन्छ हुन्छ,
हो तोरी फुल्यो बारी बारी, धान झुल्यो लसरी, तिमी राप्ती म कर्णाली, भेट्ने हो कसरी। हो तिमी राप्ती म कर्णाली, भेट्ने हो कसरी। सलल सलल कर्णाली सलल सलल, तिम्रै तस्बिर आँखैमा झलल, हो तिम्रै तस्बिर आँखैमा झलल, तिम्रै तस्बिर आँखैमा झलल, तिम्रै तस्बिर आँखैमा झलल, तिम्रै तस्बिर आँखैमा झलल, हो तिम्रै तस्बिर आँखैमा झलल।
धेरै धेरै धन्यवाद। यो कर्णप्रिय आवाज सुनेर आज कर्णालीका साथीहरू पनि मक्क परिरहनु भयो होला, कर्णालीको गीत गाउनु भएको रहेछ रिताजीले।
राप्ती र कर्णालीको गीत छ विशेष यो।
अहिले ल हामी म्युजिक भिडियोतर्फ लाग्दैछौँ। रिताजीको आवाजमा सजिएको निकै नै रमाइलो म्युजिक भिडियो छ। त्यसपछि भने हामीलाई 4 10 7 0 0 6 मा फोन गर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग गायिका रिता केसी हुनुहुन्छ। उहाँको आवाजमा सजिएको म्युजिक भिडियो हामीले राखेका थियौँ, कर्णाली सलल। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
झट्ट गीत सुन्दाखेरि फिल्मको जस्तो लाग्छ है, फिल्मको लागि बनाउनु भएको भए पनि राम्रो सुनिन्थ्यो,
हजुर हजुर हजुर, अहिले चाहिँ अब चलचित्रमा धेरै लोकगीतहरू समाविष्ट छन् होइन, त्यो कारणले गर्दा नसुहाउने जस्तो देखिन्न, सुहाउने जस्तो देखिन्छ।
देखिन्न। त्यही त, फेरि सानो एउटा घरभित्र मात्रै, घर बाहिर मात्रै सुटिङ भएर रहेछ होइन। कर्णाली सलल त्यत्रो ठुलो छ नि त कर्णाली, त्यहाँको अलिअलि फुटेजहरू राखिदिनु भएको भए नि हुन्थ्यो होला नि डाइरेक्टरले।
हो एकदमै हो नि, एकदम कर्णाली र राप्तीको दुईटाको अलिकति फुटेजहरू राखिदिएको भए झनै राम्रो हुन्थ्यो कि भन्ने मलाई पनि।
राप्तीको। तपाईँको लोकगीत अहिले पछिल्लो समयमा गाइराख्नु भएको छ, यो कति हो? यो त नयाँ हो नि त।
यो नयाँ हो, लेटेस्ट होइन, गाइराखेको छु, रेगुलर जस्तो रेकर्डिङ पर्छ, कुन चाहिँ लन्च भइरहेको हुन्छ होइन।
जस आफूले लगानी गर्नु परेको छैन, अरूको गीतहरू आइरहेछ, रेकर्ड गरिरहनु भएको छ।
आफूले लगानी गर्न चाहिँ अलिक कमै परेछ भनौँ।
तपाईँको टोन लोक छैन क्या, फिल्मी बेसको छ।
हजुर, म चाहिँ फिल्म चलचित्र आधुनिकैबाट आएको भएर हो होइन। अलिकति अहिले फेरि लोकगीतको के भइरहेछ भने थोरै मार्केट चेन्ज भएको छ कि, मोडर्न टाइपको लोकगीतहरू छ नि अहिले चलिरहेको जस्तो लाग्छ, त्यही भएरै अफर गर्नुहुन्छ होला मलाई।
ठ्याक्कै अहिले चाहिँ होइन, थोरै समय अगाडि चाहिँ हो, अहिले फेरि चेन्ज भएको छ।
अलि पहिला, थोरै पहिला। चेन्ज भइरहेको छ। तर कस्तो भने मलाई लोकसङ्गीत एकदमै मनपर्छ होइन, म आफै गाउँछु पनि। टिपिकल लोकगीत चाहिँ अब हाम्रो भोइसमा सुट हुन्न होइन, तर लोकबेसका गीतहरू चाहिँ थुप्रै गाएको छु, सुट गर्छ।
तपाईँले वृद्ध आमाहरूको लागि पनि गीत गाउनुभएको छ है?
हजुर हजुर,
वृद्धाश्रम गएर सुटिङ गर्नुभएको?
एकदमै। वृद्धाश्रममा गएर, धुम्बाराई वृद्धाश्रममा गएर मैले त्यहाँ आमाहरूको होइन स्थिति देखेँ, अनि त्यहीँ गएर चाहिँ हामीले सुटिङ गरेका थियौँ। वृद्ध त्यहीँको हाम्रो ओनरले लेख्नु भएको गीत हो, अनि एउटा बनाउन त वृद्धाश्रमको लागि भनेर भन्नुभयो, अनि गरेका थियौँ।
यो गीत आमाको मुख हेर्ने दिन खासै टेलिभिजनहरूमा बज्दैन। आज मैले युट्युबमा हेरेर याद गरेँ कि वृद्ध धेरै भएको छैन।
हजुर, भर्खर रिलिज भएको धेरै भएको छैन, 2 महिना मात्रै भयो। अब आउने बेलादेखि बज्छ जस्तो लाग्छ, सायद अब जनता टेलिभिजनमा नि बज्नेछ, त्यही आशा राखौँ।
यो गीत सुन्छौँ, तपाईँले आमाको लागि बनाउनु भएको गीत छ होइन, गाउनु भएको छ।
हजुर हजुर हजुर, हुन्छ, हस्। यो चाहिँ हाम्रो धनराज भडेल दाई समाजसेवी एन्ड लायन्स क्लबको प्रेसिडेन्ट धुम्बाराईको उहाँले लेख्नु भएको गीत, अनि यादव योगी दाई दाङको स्रष्टा उहाँले सङ्गीत गर्नुभएको, सुदीप सागर दाईको एरेन्ज, र मैले आफै एकदम जागेर बनाएको यो गीत हो होइन। आमाहरूको लागि विशेष गरी के हो, छोरा बुहारीको कलह झगडाले आमा बाउलाई हामीले, आमालाई विशेष गरी हामीले वृद्धाश्रम पुर्याउनु पर्ने हुन्छ नि, त्यस्तो कहानी सुनेरै बनाएको, आँखा रसाएको थियो। धेरै आमा रुनुभयो यो सुटिङमा होइन। यही गीत यहाँहरू सबैको लागि। यस्तो जीवन भोग्नु पर्ला सोचेकै थिएन, बुढेसकालमा दुःख पाउला कल्पनै थिएन, कसलाई सुनाउ मेरो कथा, कसलाई सुनाउ व्यथा, रोदन क्रन्दन भरिएको मेरो जीवन कथा, रोदन क्रन्दन भरिएको मेरो जीवन कथा। यस्तो छ।
अबको केही दिनमा बम बम भोलेको व्रत बस्ने समय पनि आउँदैछ है।
हजुर हजुर,
तपाईँलाई देख्ने बित्तिकै मलाई त्यो गीत मात्रै याद आउँछ क्या रिताजी।
बम बम बोले।
मलाई एकदमै मन परेको त्यतिखेर सन्दीपजी र मेरो बाहिर पनि कार्यक्रम थियो, हामीले गाउने कोसिस पनि गरेको थियौँ दुईजनाले है।
हजुर हजुर हजुर।
योपालि रेकर्ड भयो?
यो पालिको मैले एउटा हाम्रो यादव योगी र पिताम्बर रिजाल दाई डाङ्के स्रष्टा उहाँहरूको गीत गाएको छु। आफै गर्न चाहिँ अलिकति असमर्थ भएँ, अलिकति व्यस्तताको कारणले, प्लस म चाहिँ बाहिर प्रोग्राममा अलिकति समयभन्दा छिटो जानुपर्ने भएको भएर चाहिँ माफी माग्छु सम्पूर्ण दर्शकहरूसँग। र आगामी दिनमा सन्दीप नेउपाने दाई र मेरो होइन सँगसँगै हुने नै छ।
ए भनेपछि यो वर्ष भ्याइएन?
यो वर्ष भ्याएन, तर अरू गीत चाहिँ आउँदैछ, नयाँ गीत तिजका।
किन र, टन्नै छ त टाइम त।
टाइम त छ अलिकति, अब त्यस्तै भयो अलिकति व्यस्तताको कारणले, त अर्को सालको छ नि त गीत।
ठिकै छ, ठिकै छ रिताजी, अब म एउटा तितो सत्य कुरा गर्छु ल।
हस्,
तपाईँको नाम अनुसार, तपाईँको काम अनुसार नाम कम छ है।
हजुर हजुर हजुर
तपाईँको सङ्घर्ष गीत सङ्गीतको क्षेत्रमा तपाईँको आवाजमा एक प्रकारको कर्णप्रिय मिठास आवाज छ भन्नुभयो।
हजुर
एक दशक हुन लागिसक्यो म यो क्षेत्रमा, म चलचित्र, नेपाली चलचित्रको प्लेब्याक सिङ्गरबाट अगाडि आएको हो।
हजुर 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 हजुर
सबै प्रकारका गीतहरू गाइरहेको छु, धेरै लोकदोहोरी गीत पनि गाएको छु, आधुनिक पनि गाएको छु भन्नुभयो।
हजुर हजुर
तपाईँको जुन आवाज छ, तपाईँले जति गीतहरू रेकर्ड गराउनु भएको छ, तपाईँको आफ्नो गीत सङ्गीतको यात्रा हो, विदेश जानु भएको छ, तपाईँ धेरैवटा देशमा जानुभएको छ, अझै पनि जाँदै हुनुहुन्छ, स्टेजमा पनि जानुहुन्छ, तर नाम किन कम तपाईँको दर्शकहरूले चाहिँ चिन्नुहुन्छ?
हजुर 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 हजुर। अब यस्तो लाग्छ, म हजुरले भने जस्तै म विगत 2-3 वर्षदेखि मात्रै धेरै एक्टिभ भएको होइन। त्यो अगाडि म अलिकति पढाइमा, किनकि पढाइ पुरा गर्नु र यो फिल्डमा सँगसँगै लानु गाह्रो छ के, अनि परिवारको कुरा अलिकति पढाइलाई माथि लानुपर्छ, सँगसँगै म्युजिक फिल्डकै पढाइ हो मेरो होइन। त्यो कारणले धेरै हिँडिनँ अफर आउँदा पनि होइन। अनि त्यसका पछाडि चाहिँ 4-5 वर्ष यता चाहिँ एक्टिभ पनि भएँ, जतिले चिन्नुभयो 4-5 वर्ष यतै चिन्नुभयो हो होइन। तर मेरो लगभग 10 वर्ष पुगिसकेको छ। तैपनि भन्नुहुन्छ मलाई पनि थुप्रैले क्षमता क्वालिटी अनुसार होइन, रिता हुन त बेला पनि हुन्छ होला, बेला आउँदै पनि होला, मेरो नआएको पनि हुनसक्छ। अहिले चाहिँ आइरहेको जस्तो लाग्छ, व्यस्तता बनाइदिनु भएको छ होइन, देश विदेश कार्यक्रममा गाइरहेको छु। अब सफलता चाहिँ अब कतिपय कुरामा कतिपय गीतमा धेरै मिल्छ, कतिपय ठाउँ कुरामा थोरै मिल्छ होइन,
कस्तो लाग्छ, सफलता हात पार्न बाँकी नै छ कि?
धेरै नै बाँकी छ नि, एकदमै। जस्तो कस्तो भने आत्तिनु, यो फिल्डमा चाहिँ एकदम पेसेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। म पेसेन्ट मध्ये म पनि एक हुँ र गरिरहेको छु, व्यस्त छु, सङ्गीतले मलाई धेरै दिइरहेछ होइन, म यहीप्रति नै समर्पित छु भनेपछि एउटा बाटो यात्रा हिँडिसकेपछि गन्तव्यमा कसो नपुगेला र होइन, हिँड्नु चाहिँ पर्यो।
त्यो गन्तव्य आउँदैछ भनेपछि होइन?
आउँदैछ एकदम बिल्कुलै आउँदैछ।
ल रिताजी, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर
रिता केसी हुनुहुन्छ, अघिदेखि हाम्रो कुरा सुनिराख्नु भएको छ, टेलिभिजन हेरिराख्नु भएको छ, युट्युब लाइभमा हेरिराख्नु भएको छ भने जिज्ञासा छ भने फोन गर्नुहोला 4107006 मा। यदि जिज्ञासा छैन, हेरेर आनन्द लागिरहेछ, रमाइलो लागिरहेछ भने हेरेर साथ दिनुहोला। भोलि त हामी एक्लै आउँछौँ, दुईजना मध्ये एकजना होइन। भोलि त मजाले गफगाफै त गर्ने हो नि तपाईँसँग। अहिलेलाई विश्रामसँगै पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। जिज्ञासा छ भने मात्रै फोन गर्नुहोला है, होइन भने हेरेर साथ दिनुहोला। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार नमस्कार दुवैजनालाई।
मुना शर्माजी।
हजुर
हजुर।
खै कता जान्छु भने थिइन् रे अस्ति तपाईँले?
कसले?
भोलि र पर्सि सन्ध्या आउँछिन्, खै कता जान्छु भने थिइन् रे।
हो त नि, कता जान्छु भन्नुभएको थियो भन्ने थिएँ होला नि त।
कता जान्छु भनेको है क्या, पालै पालो आउनु परेन क्या, कति एक्लै आउनु त नि।
त नि होइन, सन्ध्याले मलाई टिभी हेर्दैको हो कि होइन भनेर मन चोर्नलाई भन्नुभएको थियो।
ए ए ए
हिजो को आएको थियो भन्नुभएको थियो।
त्यो पनि मैले हेरिरहेको थिएँ, म घरमै थिएँ।
ए हो,
त्यो दिन मैले कार्यक्रम हेरेर म घरमा एक्लै हाँसिरहेको थिएँ, रमाइलो भएको थियो।
ए हो र, ल ल ल, धन्यवाद।
अझ सन्ध्यालाई पनि मैले मेसेज गरेको थिएँ, ल आज कार्यक्रम कस्तो रमाइलो सन्ध्या भनेर।
मैले अनि हो त नि, सन्ध्याले मलाई मन चोर्नलाई भनेको, हेरेछै छैन टिभी भनेर मैले हेरेको।
हजुर हजुर, अँ बुझेको थिएँ।
शोभा बहिनी आउनुभएको थियो भनेको थिएँ नि त, अनि भोलि पर्सि सन्ध्या आउँछिन् भन्नुभएको थियो भन्दै थिएँ नि त।
ल मुनाजी, हजुर हो हो हो, सुनिरहेको थिएँ, हेरिरहेको थिएँ। आज हामीसँग रिता केसी हुनुहुन्छ, कुराकानी हेरिरहनु भएको छ है?
हजुर।
ल उहाँसँग कुराकानी गर्नुहोस् ल।
हेरिरहेको छु मैले। हजुर, ल ल।
हस्,
हजुर नमस्कार
नमस्कार बहिनी, नमस्कार। सन्चै हुनुहुन्छ?
दिदी। हजुर एकदम सन्चै छ दिदीलाई।
अनि अरू खबर नयाँ नौलो के छ? राम्रो राम्रो गीत गाउनु भएको छ है।
हजुर हजुर धन्यवाद दिदी।
फिल्ममा गाउने जस्तो गीत गाउनु भएको छ भन्नुभयो हाम्रो शोभा बहिनीले। फिल्ममा गाउँदाखेरि हिट होला जस्तो छ है गीत त।
हजुर हजुर हजुर।
अनि लोकगीत, ए लोकगीत त जम्मा तिनवटा गाएँ भन्नुभयो, अरू कुन कुन गीत गाउनु भएको छ?
होइन, लोकगीत थुप्रै गाइसकेँ मैले, लगभग 100 जति पुगिसकेको छ तिज लोकगीत गरेर होइन।
ए हो र? ए म त आधुनिक गीत हिजो कि गाएको भन्ने।
हजुर थुप्रै छ, हजुरले युट्युबमा पनि सुन्नु होला होइन।
हजुर हजुर।
लगभग लोकगीतहरू 100 जति पुगिसक्यो, अरू चलचित्र र आधुनिक गरेर 150 जति पुगिसक्यो।
ए ल ल ल, धेरै धेरै बधाई छ हाम्रो बहिनीलाई है।
हजुर हजुर धन्यवाद दिदी।
उत्तर उत्तर प्रगति होस्, राम्रो राम्रो गीतहरू अझ गाउँदै जानुहोस् होइन।
हस् हस्
हाम्रो लोक, हामी चाहिँ लोकगीतको पारखीहरूलाई मन छुने गीतहरू होइन गाउँदै गर्नु।
हस् हजुर हजुर।
अब त्यस्तो अरू के अब त्यस्तो छाडापन यताउता भएको भिडियोहरू सकेसम्म नगरिदिनु।
म पनि एकदम यही चिजको सपोर्टर हुँ पहिलेदेखि नै, किनकि म त्यस्तो सस्तो लोकप्रियता मन पराउँदैन उहाँले भने जस्तै होइन।
हजुर
म बरु कमै चिनिन्छु तर राम्रो कामको लागि आउँ भन्ने मात्रै इच्छा हो।
हजुर। बरु कम गर्ने होइन, अब चाहिँ आफ्नो उ चाहिँ नफाल्ने के होइन र।
हजुर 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 एकदम।
हो हो हो, ठिक हो मुनाजी।
त्यही चाहन्छौँ कि हामीले पनि। अब अहिलेको भाइ बहिनीहरूलाई अब त्यस्तो अरू छाडापन त्यस्तो त्यस्तो मन परे पनि अब धेरैलाई त्यो मन पर्दैन नि त।
हजुर बिल्कुलै बिल्कुलै, यसलाई हामीले नै गर्नुपर्छ, रोक्नुपर्छ।
त्यही भएर त्यसमा ध्यान दिनु होला होइन। हजुर
मुनाजी धेरै धेरै धन्यवाद, तपाईँले कुरा उठाउनु भयो।
हजुर।
यही कुरालाई म अब निरन्तरता दिन्छु ल।
ए हुन्छ बहिनी, हुन्छ।
हस्, धन्यवाद।
सम्झिन नपाइने?
हजुर सम्झिन पाएँ नि, ल ठिक छ,
सम्झिनु भन्दाखेरि अब तपाईँहरू दुईजनालाई नै, अनि हाम्रो
धन्यवाद।
हजुर धन्यवाद।
फोन उठाउने बहिनीलाई, माधव दाईलाई, अनि जनता टेलिभिजन हेरेर बस्ने सम्पूर्णलाई र मेरो छोरी आज यहाँ भ्याली बाहिर गइरहेछ, उसको यात्रा सफल होस्, शुभ होस्, शुभ यात्रा।
हजुर शुभयात्रा। गाडीमा गएको कि फ्लाइटमा?
फ्लाइटमा हो।
पानी परिरहेछ, फ्लाइट गयो त टाइममा?
अब त नि डिले हुन्छ कि अब 2 बजे 2:15 हो के अरे।
अँ ल, माधव दाइले पनि शुभयात्रा रे।
ए हस्, धन्यवाद।
ल धन्यवाद, नानुलाई पनि शुभयात्रा हाम्रो तर्फबाट है।
हस् हस् हस्, धन्यवाद बहिनी।
हस् ल नमस्कार।
हस्।
मुना शर्मा हुनुहुन्थ्यो, सामाकोसीबाट फोन गर्दै हुनुहुन्थ्यो। माधव दाई, अस्ति म शुक्रबार कार्यक्रम हेरिरहेको थिएँ सन्ध्याको बेलामा, तपाईँलाई त मानव बनाइरहनु भएको थियो धेरैजनाले।
मानव त मानवै हो, नाम पो माधव त है। बिचरा विदेशमा बस्ने साथीहरूले मानव भन्दै हुनुहुन्थ्यो, म एक्लै हाँसिरहेको थिएँ घरमा बसेर। फेरि पनि स्वागत छ रितालाई।
हजुर धन्यवाद।
अघि मुनाजीले कुरा गर्नुभयो, त्यही कुरालाई मैले उठाएँ है।
हजुर
सस्तो लोकप्रियताको लागि मैले गीतहरू गाउँदिनँ भन्नुभयो।
हजुर हजुर
केही भिडियोहरू मैले युट्युबमा सर सर्च गर्दाखेरि हामीले टेलिभिजनमा बजाउन अयोग्य भिडियोहरू पनि भिडियोमा तपाईँले आवाज दिनुभएको छ।
हजुर हजुर अँ अँ हजुर, यस्तो कस्तो भने हामीले गाना रेकर्ड गरिसक्छौँ होइन, तर भिडियो बन्दाखेरि चाहिँ हामीलाई थाहा हुन्न क्या बिल्कुल, किनभने आफ्नै लगानी आफ्नै अधिकार छ भने हामीले त्यस्ता चिज हेरेर गर्छौँ। मेरो आफ्नै गीतहरूमा त्यस्तो छैन। तर कस्तो भने कतिपय कस्ता अहिले लगानी गर्ने मान्छेहरू कस्ता आइरहेछन् भने आफू लगानी गर्ने अनि आफै भिडियो खेल्ने, यो चिजले एकदम होइन।
एउटा तपाईँको आधुनिक गीत यति मिठो गाउँदै हुनुहुन्थ्यो, मैले ठ्याक्कै बोल बिर्सेँ, म त्यो भिडियो हेरेर हाँस्दा हाँस्दा।
अहिले भिडियो यति बिग्रे। स्वरूप दाई हुनुहुन्छ नि हाम्रो, उहाँले पनि गुनासो एक दिन पोख्नु भएको थियो, उहाँले पनि यस्तै गुनासो पोख्नुहुन्छ, गीत यति राम्रा छन् बहिनी मेरा, भिडियो सब बिग्रे भन्नुहुन्छ।
हजुर हजुर
त्यो मध्ये कति गीतहरूका भिडियो त राम्रो छन् मेरो पनि, तर कतिपय गीतको छ नि एकदम चित्त नबुझ्दै छन्, दुःख लाग्छ त्यस्तो सुन्दा।
हो, हुन्छ, यो कुराकानीलाई म अझै निरन्तरता दिनेछु। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ। नमस्कार।
नमस्कार बहिनी, म
म क्या, म चिनिहालेँ नि, म कस्तो गुलियो क्या म त। कहाँबाट होला, हेटौँडाबाट ल्याएको म हो कि माथि केबाट कहाँबाट आएको रे म?
धाकुसीबाट ल्याएको म हो कि।
अस्ति मलाई बिचरा हेटौँडाबाट पठाइदिनु भएको थियो एकजना भाइले, माथि गाउँबाट। म खासै गुलियो त खाँदिनँ, मन पर्दैन होइन, तैपनि मुख मिटाइरहेको छु यता।
पर्खिन, म तोरी फुलेपछि म पठाइदिउँला धाकुसीबाट।
अन्जुजी हजुर, तपाईँको हजुर ए किन म के तितो हुन्छ भन्नुभयो क्या तपाईँले हो?
हजुर। होइन होइन, तोरी फुलेपछि पठाइदिउँला म आउला भएपछि।
अनि के भन्नु त माधव दाइले? हजुर हजुर,
तोरी फुल्ने बेला भएपछि म आउला ताजा, अनि त्यतिखेर पठाइदिन्छु भन्छु म।
पर्दैन, अस्तिको त खाएको छैन, घरमा जस्ता तस्तै छ, पर्दैन।
हो र?
म क्या म भन्नु भएर जिस्काएको मात्र क्या मैले।
हो त नि, मैले हजुर
अनि अन्जुजी पानी परिरहेछ, झरी परिरहेछ असारे होइन, जाडो भएर होला, पछ्यौरा ओढेर हेरिरहनु भएको छ टिभी?
हो त नि। छैन छैन, ओढेको त छुइनँ।
जाडो छ त नि। अनि बिचरा हाम्रो रिता त दुईटा ज्याकेट चेन्ज गरेर है स्कुटरमा आएको, भिजेर आएको पुरै क्या,
हो र?
पुरै
त्यही भएर जाडोले कक्रक्क भएर बस्छ।
बिचरा। ब्ल्याङ्केट पठाइदिउँ क्या हो?
हजुर
ब्ल्याङ्केट पठाइदिउँ?
ब्ल्याङ्केट,
अँ
अहिले ब्ल्याङ्केट ओढ्नु त मर्छ होला है गर्मीले।
अब त भयो पुग्छ।
सिरक बढाइदिनु भयो भने हुन्छ। अब एकछिनपछि, अहिले होइन, बिचरा कस्तो जाडो भएर आइरहेको थियो कि अकस्मात पानी पऱ्यो नि त अघि होइन,
घरबाट निस्किँदा पर्छ, बाहिर फेरि परेर आउँदैन, थाहै हुँदैन
हो त नि।
थाहै हुँदैन।
काठमाडौँको।
म पनि अलिअलि भिजेर आएको, तर धेरै चाहिँ भिजेको थिइनँ। अनि अन्जुजी
हजुर,
आज के गफ दिएर हिँड्ने हो कि केही सुझाव सल्लाह दिने हो?
मलाई त आमा भन्ने गीत मन परेर मैले फोन गरेँ हो कि।
ल ल ल, कुराकानी गर्नुहोस् रिताजीसँग। ल हस् हस्,
हस् हस् हस्। बहिनी नमस्कार।
हजुर नमस्ते दिदी।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै दिदी, हजुरलाई?
ए ठिकै छु बहिनी।
हजुर हजुर।
मलाई त हजुरको त्यो आमा भन्ने गीत पुरै गीत गाउनु न सुन्छ।
अब हजुर समयको पाबन्दीले होला होइन, अब युट्युबमा रिता केसी सङ भनेर हान्नु अथवा वृद्ध आमा भनेर टाइप गर्नुभयो भने यहाँले युट्युबमा फुल भिडियो छ दिदी,
युट्युबमा हेर्ने नि होइन,
ए
हजुर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। नत्र म गाइदिन्थेँ, आज टाइमै छैन खै।
ए हस् हस्। ए बहिनीले बजाउन मिल्दैन भने?
अहिले एकछिनमा गाउँला नि फेरि टाइम। बजाउन आधुनिक गीत हो कि, त्यही भएर मैले लिएर आइनँ।
हजुर
ए
बजाउन मिल्छ मिल्न त, तर आमाको मुख हेर्ने दिन बजाउँछु ल
आमा।
है, अर्को वर्ष।
हस् हस् हस्।
ल ल अन्जुजी धेरै धेरै धन्यवाद, फेरि भेटौँला है त।
म दिदीका बहिनीलाई फोन सम्झिन पाइन्न भने?
पाइन्छ के, ल सम्झिनुहोस्, गोडा दही सम्झिनु है।
गोडा दुई, गोडा दुई हजुर दुईजनालाई धेरै सम्झना।
गोडा दुई।
गोडा दही सम्झिहाल्नु कि छिटो, टाइम गइसक्यो कि।
त्यही त, हजुर दुईजनालाई गोडा दुईजना सम्झना होइन।
हजुर हजुर,
हजुर धन्यवाद।
अनि माधव भाइलाई फोन उठाउने भाइलाई, भाइ बहिनीलाई, भाइलाई होइन फोन उठाउने बहिनीलाई,
फोन उठाउनु बहिनी रसिला।
हजुर। अनि अर्को बहिनीलाई, अनि हाम्रो दिदीका बहिनी कता जानुभयो हिजो आज? ल धेरै सोधेको भनिदिनु है त नि।
हस्, मेरो पोल्टामा हुनुहुन्छ, अहिले एकछिनपछि निकाल्छु।
हस् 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 हजुर, खोइ देखाउनु त, पोल्टा पोल्टा देखाउनु त।
अनि मेरो पोल्टामा भएको जस्तो दिपिका पनि कहाँ जानु भन्नुहुन्छ, उहाँले फोन त गर्नुहुन्न, हो न त, म आफै फोन उठाउनु गर्नुभयो भने नि है।
हस् हस्
भेट हुन्छ हाम्रो छिट्टै, अब तिजको सुटिङ हुँदैछ, तपाईँ आउनुहुन्न, धापासी भएको मान्छे होइन, बोलाइनँ मैले है।
हजुर। ए हस् हस्। अनि हस्, हिजोको कहिलेको हिजोको त कस्तो रमाइलो थियो नि त नि।
हस्, हिजोको दोहोरी हो, दोहोरी र तिजमा फरक छ।
फरक त फरकै छ। हस् हस्,
ल ल ल, नमस्कार।
नमस्कार बहिनी।
अन्जु सेडाई हुनुहुन्थ्यो धापासीबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। जिज्ञासाको लागि फोन गर्नुहोला है, टेलिभिजन हेर्दै हुनुहुन्छ भने, होइन भने अब उहाँहरू कहिलेकाहीँ त आउनुहुन्छ, हामी धेरै कुराकानी गरिरहेका हुन्छौँ, हेरेर साथ दिन सक्नुहुनेछ। फेरि पनि स्वागत छ रितालाई।
हजुर धन्यवाद।
अबका दिनहरूमा आफ्नो सोलो एल्बम गर्नुपर्छ जस्तो लाग्छ कि होइन? भइरहेछ, गरिरहेछ, चलिरहेछ, किन अहिलेसम्म त अब मैले गाइरहेको छु, त्यति सोलो गर्नु परेको छैन भने म आफू प्लेब्याक सिङ्गर हुँ, गर्नुपर्ने जरुरत जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर, अनि जरुरत छ एकदमै। मैले लगभग मेरो एल्बम मन आधुनिक गीतहरू राखेर निकालेको पनि हो मैले धेरै 4-5 वर्ष अगाडि। दोस्रो एल्बमहरू भनेको तिजहरूतिर गर्न थालेँ होइन। अहिले समय हेरेर गर्नुपर्ने रहेछ, किनभने पहिला एल्बमको चल्ती थियो, अहिले चाहिँ अब एउटा गीत गरेर भिजुअल निकालौँ बरु त्यसमा लगानी गरौँ जस्तो लाग्छ होइन, समयअनुसार। त्यो कारण
जस्तै तपाईँ ट्याक्कै स्टेजमा जानुहुन्छ होइन, रिता केसीको गीत कुन त भनेर झट्ट दर्शकहरूले यो हो भनेर थाहा पाउनुहुन्न, किन तपाईँ कन्जुसाइ गर्नुहुन्छ चलचित्रको गीतहरू गाउनलाई स्टेजमा? म सँगै छु त स्टेजमा, अस्ति अत्तरिया स्टेजमा सँगै थियौँ न हामी, थियो नि।
स्टेजमा होइन थुप्रै गीत गाएको छु, जस्तो how funny कतिपय मुभीको छ नि ट्र्याकहरू नपाएर, जस्तो चलचित्रको त अरूसँग अधिकार हुन्छ नि होइन, त्यो कारण जस्तो how funny मुभीको टाइटल सङ होइन मेरै हो। अब यो चाहिँ मैले ट्र्याक भर्खर पाएको छु होइन, लिया अब चाहिँ गाइहाल्छु मैले।
अलिकति गाइदिनुहोस् त, सुनिहालौँ सुनिहालौँ।
एक थुङ्गा तारा टिप्न भन्छौ आकाश पुग्नु पर्दैन, एक दाना मोती झिक्न सागरमै डुब्नु पर्दैन, भन्छौ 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 काठमाडौँ नै काफी छ नि, how funny how funny how funny.
तपाईँलाई त हाम्रो कार्यक्रम सन्दर्भमा ल्याउनु पर्ने रहेछ, धेरै फिल्मको गीत गाउनु भएको छ, लोकगीत पनि धेरै गाउनु भएको छ, त्यही भएर नि मैले यो कार्यक्रममा बोलाएको हो कि सबै खालको गीत गाउनु भएको भएर नै मैले यस कार्यक्रममै निम्ताएको हो कि तपाईँलाई।
आउला नि त फेरि पनि छ, म सबैतिर मिल्छु कि त्यही कारणले। हजुर धन्यवाद।
कुनै टिपिकल गीत गाउनु पर्यो भने तपाईँको टिपिकल आवाज आउँछ कि आउँदैन? लोकगीतको कुरा गरेँ मैले।
टिपिकल आवाज धेरै नआउन पनि सक्छ।
कोमल दिदीको एउटा गीत गाइदिनुहोस् त, तपाईँहरू सँगसँगै एकै ठाउँमा जन्मिनु भएको होइन?
हजुर, कोमल दिदीकै गीत दाङको एकदम चलेको गीत थियो, मलमल केरी जुन केरी भन्ने होइन, दिदीलाई सम्झिँदै गाउँछु, थोरै आउँछ।
आउँछ कि आउँदैन त्यो टोन भनेर मात्रै सोधेको है मैले फेरि।
हजुर। दाङका कोला झिलिमिली मलमल मलमल केरी जुन केरी तिहारैको बेला, जति हेरौँ हेरौँ लाग्ने मलमल मलमल केरी जुन केरी
रिहारै रिहारै
रिहारैको मेला। यति है त।
रिहारको मेला हुन्छ तपाईँको घर जाने बाटोमा है।
हजुर अगाडि एकदमै। हजुर
तिहार भन्नुभयो, तिहार होइन, रिहारको मेला त्यहाँ भव्य लाग्छ।
होइन, तिहारको बेला झिलिमिली रे रिहारको बेला चाहिँ दुईटा मिलाएको छ, यो ओड छ कि दुईटा।
ए ए ए ए ए मैले यसपालि मात्रै थाहा पाएको दाङ जाँदाखेरि दिदीले जहिले रिहारै भनेर गीत गाउनुहुन्छ, रिहार भनेको ठाउँ कता हो, मेला कता लाग्छ भन्दाखेरि बाटोको छेउमै पर्दो रहेछ नि।
हजुर हजुर, म पनि त्यहीँ जन्मेर पनि म फर्स्ट टाइम यसपालि गएको रिहारको मेला प्रोग्राममा।
रिताजीलाई त्यही भित्र त अनि गाह्रो मान्नुहुन्छ चिन्नको लागि, त्यही भएर पनि चिनाउनको लागि त्यस्ता गीतहरू गाउनुपर्छ कि। जस्तै तपाईँ फिल्ममा गाउनुहुन्छ, एकदमै थोरै सिङ्गरहरू हुनुहुन्छ जसलाई चिन्नुहुन्छ, यो फलानुको गीत हो भनेर।
हजुर हजुर हजुर, फिल्मको चाहिँ थाहा हुन्न कि अहिले।
अहिले चाहिँ खोज्ने चलन छ नि रिताजी।
हजुर हजुर,
जस्तै तपाईँले भन्नुभयो एक दशक अगाडिदेखि मैले चलचित्रमा गाउँथेँ भनेको, त्यतिखेर कति वर्ष अगाडिदेखि नै को हो सिङ्गर भन्ने कुरा नै दर्शकलाई थाहा हुँदैन थियो।
थिएन त्यस बेला थुप्रै गीत गाउँथ्यौँ, तर सिङ्गरको जस्तो हिरोनी नै अगाडि देखिने नि त, त्यो कारण सिङ्गर त देख्दै देखिन्न त थाहा अहिले आएर खोजी हुँदैछ कि।
हो हो, अहिले चाहिँ बरु अलिक हो अलिक ख्याल गर्न थाल्नु भएको छ।
हजुर हजुर, यो राम्रो कुरा पनि हो।
अब आफ्नो भविष्यलाई कसरी अगाडि बढाउनुहुन्छ?
म चाहिँ यही हो, टोटल्ली म्युजिकमै होइन, अलिकति मास्टरको रोकिरहेछ म्युजिकै, क्लासिकल म्युजिकमा मास्टर गर्ने इच्छा छ, थोरै रोकिरहेछ, त्यो पुरा गर्छु। अनि प्लस गायन यात्रा पनि छ, अनि विदेश यात्रा पनि चलिरहेछ, अनि सँगसँगै पारिवारिक यात्रा पनि छ। सबै चिजलाई म सँगसँगै ब्यालेन्स।
ए, पारिवारिक यात्रा पनि चलिरहेछ।
हजुर हजुर,
तपाईँ सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ?
म डबलै हो नि पहिलेदेखि,
हो, पहिलेदेखि गीत सङ्गीतमा आउनुभन्दा अगाडिदेखि नै?
लगभग सँगसँगै, त्यो भएर धेरै भइसक्यो।
ओहो, त्यही भएर परिवारलाई पनि हाँक्नु पर्यो, अलिकति ब्याक
सबै चिज एउटा महिलाले ब्यालेन्स गरेर लान गाह्रो छ होइन, त्यो कारणले गर्दा सबै चिज ब्यालेन्स गरी लान्छु म चाहिँ, त्यो भएर अलिकति सङ्गीतलाई ऊ भए पनि होला।
लैरहनु भएको छ। सुखी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर म एकदम ठिक, खुसी छु, ठिक छु होइन। अब जस्तो आफूले आफूलाई खुसी बनाउने हो क्या सबभन्दा, तब अरू खुसी हुन्छ, अनि त्यो कारणले गर्दा म चाहिँ खुसी नै छु।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँलाई मन परेको फिल्मको आधुनिक लोक जुन भए पनि एउटा गाइदिनुहोस् न।
हजुर हजुर, मेरो चाहिँ अलिकति 4 वर्ष अगाडि धेरै बजेको आधुनिक गीत, आधुनिक हो तर आधुनिक गुनगुनाउन मिल्छ है।
मिल्छ मिल्छ मिल्छ, सबै प्रकारको
यो गीत बिन्दबासिनी म्युजिकबाट आएको, मैले अवार्ड पनि पाएको थिएँ। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई। हो भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। धन्यवाद।
आधुनिकमा सबैभन्दा हिट गीत तपाईँको यही नै हो।
हजुर।
हुन्छ, अगाडि बढ्दै जानुहोला, अझै राम्रा राम्रा गीतहरू रेकर्ड गर्नुहोला, अरूको भर नपर्नुहोला, आफै पनि गर्नुहोला।
हस् हस्, मैले गर्छु, वर्षमा एउटा तिजको गीत चाहिँ आफै गर्छु। हजुर।
ए जाँदा जाँदै बम बम बोले, म एकदम फ्यान हो यो गीतको चाहिँ क्या।
हस्, ओके। तिज पनि आउँदैछ। हाम्रो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दिदी बहिनी दाजुभाइलाई पनि तिज त दाजुभाइले पनि मनाउनु गर्नुहुन्छ। यो गीत यहाँहरू सबैको लागि विथ ह्याप्पी तिज भन्दै शोभा एडभान्स है।
एडभान्स भन्नु है, 3 महिनापछि चाहिँ तिज, अहिले तिज रे होइन?
शोभा दिदीलाई यो गीत मन पर्थ्यो, मैले धेरै थाहा पाउँथेँ फेसबुकको कमेन्टबाट होइन। यहाँहरूको लागि पनि, जनता टेलिभिजन हेरेर बस्ने सबैको लागि। अहिलेको तिजमा प्रभुकै चरण छुँदै वर मागेमा, यो दिलको राजा खोजिदेऊ प्रभु 18 नागेमा। जय शिव शङ्कर बम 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 भोला, तिम्रै नाम जप्छु भन्देऊ न हे ईश्वर, मलाई मन पराउने माया कस्तो होला, मलाई दिलभित्र सजाउने माया कस्तो होला।
राम्रै होला, भेटाउनु भएको छैन तपाईँले भन्नुभयो अनुसार त राम्रै होला, किनभने सबै कुरालाई स्मुथली हाँकिरहेको छु भन्नुभयो नि त अघि।
राम्रै होला। हजुर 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 हजुर
के भन्नुहुन्छ रिताजी, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक श्रोतालाई के भन्नुहुन्छ?
हजुर। दर्शक श्रोतालाई पनि हेरेर साथ दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु। र हामीहरूलाई जति सफल बनाउने सब हजुरहरूकै हातमा छ। गीत सङ्गीत माया गरिदिनु होला रिता केसीलाई पनि, र युट्युबहरूमा यहाँहरूले च्यानल सब्सक्राइब गरेर गीत सङ्गीत हेर्नुहोला, सेयर गर्नुहोला। जनता टेलिभिजनलाई पनि धेरै धन्यवाद, विशेष गरी लोकमाला परिवार अनि हाम्रो शोभा दिजु धेरै नै धन्यवाद भन्न चाहन्छु। एकदम कुशल प्रस्तोता, धेरै नै मनपर्ने व्यक्ति, हामी कार्यक्रममा सँगै पनि थियौँ, आज फेरि यसरी सँगै हुन पाइयो, धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई पनि।
धेरै धेरै धन्यवाद यहाँलाई नै। आगामी दिनमा अझै सफलता छाओस्, जुन तपाईँको आवाजमा एक प्रकारको जादु छ, मिठास छ, यो सारा देश विदेशमा रहने नेपालीहरूले बुझिदिउन्, सुनिदिउन्, अझै तपाईँ अगाडि बढ्नुहोला।
हजुर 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 हजुर, हस् हस् हस्, thank you, धन्यवाद छ यहाँलाई पनि।
हाम्रो शुभेच्छा, शुभकामना, धन्यवाद। जनता टेलिभिजनको कार्यक्रम लोकमालामा आज थोरै कल लिएका थियौँ, किनभने तपाईँहरू गफगाफ गर्न, रमाइलो गर्न मन पराउनुहुन्छ। मलाई थाहा छ, म घरमा बसेर पनि मन नआएको दिन पनि कार्यक्रम हेरिरहेको हुन्छु। तपाईँहरू के खोजिराख्नुहुन्छ, के चाहनुहुन्छ, कार्यक्रम लोकमालामा के भइदियोस् भनेर इच्छा राख्नुहुन्छ, त्यो मलाई अवगत छ। भोलि दुईजना मध्ये एकजना एक्लै आउनेछौँ, भोलि गफगाफ गरौँला, रमाइलो गरौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्, आफ्नो ख्याल राख्नुहोला है त। नमस्कार।